भएर हुँदैन, दुइटै पानी पानी भयो भने मिलिन्छ कि दुइटा आगो आगो भने मिलिन्छ। त्यस कारणले गर्दा त्यो खालि वे अफ थट हो।
जस्तै दिपा, तपाईँले आफूले हेर्दाखेरि दिपाश्री एउटा धनियाँ होइन, एउटा चाहिँ नि निर्देशक, हास्य कलाकार हुँदै गर्दा आफूले आफूलाई चाहिँ तपाईँ के हो जस्तो लाग्छ?
म एउटा कलाकार जो पाटो छरिएको छ, मेरुदण्ड भनेको कलाकार, त्यसपछि हाँगा बिङ्गा त अरू नै छँदै नै छ। किनभने जे कुरा जानिएको छ त्यसमै कर्म गऱ्यो भने अझै राम्रो हुन्छ भनेर पैसा पनि यसमै लगाइएको छ, कर्म पनि यसमै गरिएको छ। जे कुरा जानिन्छ त्यही गर्ने हो। त्यस कारणले गर्दा विशुद्ध कलाकार।
जस्तै योभन्दा अगाडिका चलचित्रहरूमा तपाईँहरूको गीत एकदम फिल्म सँगसँगै गीत पनि सुपरहिट भएका छन्। आज रिलिज गरेको गीतले दर्शकलाई कतिको तान्ला?
अलिकति डिफ्रेन्ट दिएका छौँ, तर पनि लोक चाहिँ लोक नै हो, लोक सङ्कलनमै आधारित हो। तर खालि एकै किसिमको प्याटर्नका गीतहरू बनाउँछन् दीपक दिपाले, हास्य कलाकारको युनिटले भनेर त्यो किसिमको नहोस् भनेर अलिकति ट्रेन्ड सेटरको रूपमा स्थापित हुन खोजिरहेका छौँ। हेरौँ अब कति भ्युवर्सहरूले कति साथ दिनुहुन्छ। तर अहिले एकदमै प्रतिक्रिया पाइरहेको छु मिडियाबाट, एकदम राम्रो भएको छ गाना, एकदम डिफ्रेन्ट छ, तपाईँहरूले निकालिरहेको पहिलाको गीतहरूभन्दा अलिकति डिफ्रेन्ट छ भनिरहनु भएको छ। होप सो एकदमै राम्रो हुन्छ होला, कोसिस गरेका छौँ। केही नयाँपन, केही नयाँ कुरा, केही नयाँ कलाकार सबैलाई राखेका छौँ, राम्रो हुन्छ होला।
जस्तै रिलिजको मिति तपाईँहरूले पहिला पनि जुन कुरा भन्नुभएको थियो होइन, हामीले अलिकता हेराएर उ गरेर तोक्यौँ भनेर यसपालि असोज 11 गर्नुभएको छ। खास कुरा के छ असोज 11मा?
वास्तवमा असोज 11मा दसैँ छ, सेलिब्रेसन गर्ने बेलामा चलचित्र हेर्न मन लाग्छ। जस्तो इन्डियातिर पनि ईदहरूमा फिल्महरू रिलिज हुन्छ, त्योहारहरूमा रिलिज हुन्छ, त्यस्तै गरी सेलिब्रेसनमा चाहिँ कुनै कुनै कुरा आयो भने चाहिँ हेर्न मनपर्छ। र त्यहीमाथि ज्योतिष शास्त्र अनुसार एकदमै म ज्योतिषमा फलो गर्ने मान्छे हुनाले विश्व भिनाजुले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले चाहिँ दिपा यो डेट तँलाई राम्रो छ भनेर भनिसकेपछि आज पनि 8:05मा युट्युबमा गीत अपलोड गरियो। सबै म चाहिँ साइत हेराएर गर्छु र कर्म र धर्मलाई दुईटालाई सँगसँगै लिएर जान्छु म चाहिँ।
अब केही दिनदेखि तपाईँको विवाह भएको भनेर खुबै एउटा समाचार चर्चित भइरहेछ होइन, त्यो त एउटा सामान्य भनौँ न एउटा स्क्रिनमा भएको विवाह थियो। दिपाश्रीले चाहिँ साँच्चीकै भन्नुपर्दा कहिले हुन्छ हामीले दिपाश्रीको बिहा हुँदै गर्दाको फोटो चाहिँ पत्रकारले कहिले खिच्न पाउने?
आखिर कहिले हुन्छ दिपाश्रीको बिहे, आखिर कहिले हुन्छ दिपाश्रीको बिहे, आखिर कहिले हुन्छ दिपाश्रीको बिहे, मलाई नै थाहा छैन। सायद यही गीत सङ्गीत वास्तवमा तिजको गीत हो, यो शोभा थापाको गीत हो। त्यो गीतको सिलसिलामा गर्दाखेरि मिडियाले यति माया गर्नुहुन्छ, दर्शक श्रोताले यति धेरै खोजी गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो बिहेको ट्रेन्डिङमा नम्बर 1 छ अहिले यो बिहेको न्युज भनेपछि यति धेरै माया गर्नुभएको छ, सायद बिहे पनि होस् भनेर कामना पनि गर्नुभएको सायद हुन्छ होला, छ भने कर्ममा छ भने।
कोही छ? कोही छ?
कोही त होलान् कसै त कतै त होलान् मेरो त मायालु भन्नु मात्रै पाएको छु, खोज्या छैन।
अनलाइनमा आइसकेको रहेछ। ए सानो नसम्भव नाडीमा यस्तो यस्तो गरिरहेको रहेछ।
कस्तो लाग्यो त?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। हजुर, एकदम इन्टरनेसनल डान्सर हो म। मसँग धेरै माइकल ज्याक्सनहरूले पनि मसँगै सिकेको हो। त्यो नाच्दा धेरै गाह्रो भएको थियो, विशेष गरी त्यो पहिलो दिन पोखराको एउटा चौरमा थियो होइन, अनि 12 बजेको घाम थियो, अनि कति टेक खाइयो कति टेक खाइयो, एकदम ह्याक ह्याक भयो उफ्रिँदा उफ्रिँदा। अनि म सक्दिनँ भन्न मात्रै लागिरहेको थिएँ। मैले सक्दिनँ भन्यो भने त अब यो गीतै रोकिन्छ के भन्ने होला भन्ने थिएँ। ठ्याक्क त्यही बेला चाहिँ बादल सर्लक्क माथि आएर शीतल भइदियो।
ए जाजु नसम्म नारीमा नाइलनको साडीमा बब्बाल है गीत।
नाइलनको साडीमा होइन, यसमा पनि अलिकति फरक हो होइन, तर पहिचान त हराउँदैन।
पेट त्यतिखेरै घटायो, नाच्दाखेरि मात्रै पेट घटायो त्यतिखेर।
हजुर, नाच्दाखेरि नि पेट अहिले त छैन नि, यो तान्दाखेरि यति छ नि, पुरै सुक्यो त, छोडिदियो भने यस्तो हुन्छ।
त्यतिखेर
जस्तो यो दाइ होइन, यो गीतको सुटिङ भयो अब तपाईँलाई गाह्रो भयो कि नृत्य निर्देशकलाई चाहिँ गाह्रो भयो?
नृत्य निर्देशकलाई धेरै गाह्रो भयो। विशेष गरी यसमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ नृत्य निर्देशकले यस्तो नाच्नुहोस् भन्न पाउने अधिकार थिएन। त्यो नाच्ने मान्छेले कस्तो जान्दछ त्यस्तै दिने हो उहाँले। यस्तै आउँथ्यो, अब यस्तै यस्तै पिपिरी पिपिरी है, त्यही नैहरू उहाँले हामीलाई के आउँछ त्यही नै दिनुभयो। हामीलाई भन्दा उहाँलाई नै बढी गाह्रो भयो होला जस्तो लाग्छ। उहाँले मेरो विचारमा उहाँको यो नृत्य निर्देशनको इतिहासमा सबभन्दा गाह्रो यसमै भयो होला।
अनि गीतको शब्दमा चाहिँ कालो मान्छे ह्यान्डसम हुन्छ भनेर पनि सिम्बोलिक रूपमा प्रस्तुत गरिएको रहेछ। त्यो तपाईँलाई नै टार्गेट गरिएको हो कि जितो नेपाल र स्वरूप प्रकाश ढकाललाई टार्गेट गरिएको हो?
होइन, त्यसमा चाहिँ दीपक दाईले लेख्नु भएको हो, मेरो विचारमा मलाई नै हेरेर लेख्नु भएको होला जस्तो लाग्छ। गोरो गोरो कति हेर्छौ यता ह्यान्डसम कालो भन्ने छ होइन। अनि यसमा कालोहरूको पनि भविष्य छ भनेर हुन त निर्देशक आफैमा पनि झन्डै झन्डै म जति कालो हुनुहुन्छ होइन।
मेरो छोरा आएको देखेर आएको
ए
ए आमा
छोरा नै
आमालाई नै प्रस्तुत गरौँ।
नमस्ते, ल नमस्ते।
बेपत्ता भने नमस्ते।
ल
ए ल आमे आमा छोरा।
अनि यो पटक छक्का पन्जा फिल्ममा चाहिँ काली बहिनीले के के गरिदिने यसो अलिकति खोल्न मिल्छ कि?
ए अहिले मिल्दैन है।
त्यो भन्न नमिल्ने छ, कथामा त्यस्तो भन्न मिल्दैन।
भिनाजुको एक्लो सालो अनि भिनाजु आउनु भएन?
हजुर भिनाजु चाहिँ आउनु भएको छैन, सालो मात्रै हो। भिनाजु आउने सम्भावनै छैन। दिदी कहिले बिहा गर्दिनन्, खालि नक्कली बिहे गरेका, कहिले कसको बुढासँग कहिले कसको बोयफ्रेन्डसँग नक्कली बिहे गर्दा गर्दै उमेर गइसक्यो बिचरा दिपा दिदीको पनि होइन।
आफूले खोज्ने केही प्रयास त गर्नु भएको छैन?
हामीले खोजेर कहाँ चित्त बुझ्छ र, हामीले कतिवटा केटा देखाइसक्यौँ।